श्रीमद् भागवत महापुराणमा भगवानले मुखमा आमालाई संसार देखाउनुभयो। राजा परीक्षित भन्नुहुन्छ, हे शुकदेव स्वामी, मलाई भगवानका अरू पनि चरित्र सुनाइदिनुहोस् न। राजाको भगवानप्रति बढ्दै गएको प्रेम भगवानलाई भावलाई बुझेर शुकदेव स्वामी भन्नुहुन्छ, भगवान कृष्णको एक वर्ष भएको र रोहिणी र कृष्णको जन्म योग एउटै परेको दिनमा आयोजित समारोहमा धेरै व्रजवासीहरू नन्द कहाँ आएका थिए। स्वस्तिक वाचन र अभिषेकपछि भगवान निदाए जस्तो गर्नुभयो। यशोदा माताले भगवान कृष्णलाई त्यहाँ नजिकै रहेको गाडा मुनि सुताइदिनु भयो। त्यो गाडा मुनि कंसले पठाएको बालघाती सङ्कटासुर लुकेको थियो। बाललीला देखाउन कुशल हुनुभएका भगवानले गोडाले हिर्काएर गाडालाई पल्टाइदिनु भयो। त्यसैले थिचेर सङ्कटासुर मरो। यो दृश्यले आमा यशोदा लगायत सबैलाई कसरी गाडा लडो भन्ने तर्कना भयो। एक वर्षको बालकले गाडा पत्याउने कुरा पनि थिएन, तैपनि ग्रह दोष केही छ कि भनेर नन्दले स्वस्ति शान्ति आदि कर्म गरिदिनु भयो। भगवानको शक्तिलाई कसैले बुझेनन्। अर्को पटक आमाले काखमा लिएर बाहिर टहल्न निस्किएका बेलामा भगवान बोक्न नसक्ने गरुङ्गो बनिदिनु भयो। भुइँमा राख्ने बित्तिकै कंसले पठाइएको तृष्णव्रत राक्षस चक्रवर्त हावाहुरीको रूप लिएर आई कृष्णलाई लिएर आकाशतिर उड्यो। भगवानले उसको दुराशय बुझेर घाँटी थिचेर मारिदिनु भयो। ऊ मुखमा खसो। बालकलाई नदेखेर दुखित भएका आमा बाबुले उति नै खेर तृणाव्रत सहित भुइँमा खसेको र मृत तृणाव्रतको छातीमा बालक कृष्णलाई खेलिरहेको देख्नुभयो। यस्तै अर्को पटक भगवान श्रीकृष्णले आफ्ना बाल लीला आमालाई संसार देखाइदिनु भयो। श्रीमद् भागवत कथामा श्रीकृष्ण बलरामको संस्कार हुनु, यशोदाले मुखमा विश्वरूप देख्नु। शुकदेवले भन्नुभयो, यदुहरूका पुरोहित गंगाचार्यले वसुदेवको प्रेरणामा नन्द कहाँ जानुभयो। ये भएको थियो। नन्दले पुरोहित गङ्गालाई दुवै बालकहरूको संस्कार गर्न अनुरोध गर्नुभयो। गर्गले पनि कंसले शङ्का गरेर मार्ला भन्ने डरले लुकेर संस्कार गरिदिनुभयो। गर्गले यो बालक देवकीबाट जन्मनु पर्ने ग्रह भएको पनि बताउनुभयो। गर्गले संस्कार गर्ने क्रममा रोहिणीका पुत्रलाई सबैलाई रमण गराउने भएकाले राम भन्ने नाम राख्नुभयो र बलियो भएकाले भनिनेछन् भन्नुभयो। यस्तै अर्का पुत्रले युग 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 युगमा अवतार लिइरहनेछन्। यिनी पहिले सेतो अनि रातो, त्यसपछि पहेँलो थिए भने यसपटक कालो भएकाले कृष्ण र वासुदेव नाम भयो। कृष्ण र बलराम दुवै भाइ क्रमश बढ्दै गए। उनीहरू सँगै खेल्थे। बामे सर्न छोडेपछि व्रजवासी गोप गोपीहरूलाई लिएर खेल्न थाले। दही र नौनी चोर्नी गाईका बाछा फुकाइदिने जस्ता उपद्रव गर्न थाले। कृष्ण बलरामको खेल हेर्न छिमेकी गोपहरू पनि आउँथे। उनीहरूको बदमासीलाई लिएर नन्द यशोदाले गुनासो पनि सुन्नु पर्थ्यो। एकपटक कृष्ण बलराम खेलिरहेका थिए। बलराम र अरू वज्र बालकहरूले कृष्णले माटो खाएको खबर नन्द यशोदालाई दिए। यशोदाले किन माटो खाएको भन्दा कृष्णले खाएको छैन भनेर मुख उगारी मुखमा स्थावर जङ्गम अन्तरिक्ष सहितको विश्व ब्रह्माण्ड देखाइदिनु भयो। आमाले आश्चर्य मान्नुभयो। श्रीमद् भागवत कथाको श्रीकृष्णले बाललीलाको क्रममा ओखल तान्नु भएको थियो। एक दिन यशोदा तताएको दुध झिक्न भान्सामा जाँदा भगवान कृष्णले बाललीला गर्ने क्रममा दहीका भाँडा फुटालिदिनुभयो। यशोदाले कृष्णलाई हप्काउनु भयो, तर कृष्णको उपद्रव नघटेपछि डोरीले बाँध्ने विचारले डोरी ल्याउनु भयो। दुई अङ्गुल डोरी नपुगेपछि अर्को डोरी ल्याउनु भयो, त्यो पनि दुई अङ्गुल छोटो भयो। उहाँले अर्को पछि अर्को डोरी ल्याउनु भयो, दुई पनि दुई अङ्गुल कम भयो। यशोदा आजिता हुनुभयो। आमाले पीडा बोध गरेको बुझेर कृष्ण ओखलमा बाँधिनु भयो। लक्ष्मीले पनि नपाएको भक्त वत्सलमा यशोदाले पाउनु भएको थियो। दाम्लोमा बाँधिएपछि भगवानले ओखललाई समेत तान्दै लगेर नारदको श्रापले यमलार्जुन नामका खरीका रुख बनेका कुबेरका छोरा र नवल कुवर र मणिग्रीवमाथि अड्काइदिनु भयो। रुख ढलो।
कसरी के कारणले कुबेर पुत्रहरू रुख हुन पुगेका थिए भन्ने परीक्षितको प्रश्नको उत्तर दिँदै सुखदेवले भन्नुभयो, एकपटक कुबेरका दुई छोरा बारिणी मदिरा पिएर स्त्रीहरूसँग नाङ्गे निर्लज भई बसेका थिए। त्यसबेला नारद ऋषि आएको देखेर स्त्रीहरूले लाज मान्दै छिटो छिटो लुगा लगाए, तर घमण्डी कुबेर पुत्र नवल कुँवर र मणिग्रीवले लगाएनन्। ऋषिले उनीहरूको नाङ्गे अवस्था देखेर रुख बन्ने श्राप दिनुभएको थियो। साथै नारदले उनीहरूलाई भगवानबाट उद्धार भई भक्तको स्थान पाउने पनि बताइदिनुभयो। तिनी कुबेरका छोराहरू खरीको रुख बनेर बसेका थिए। भगवानबाट मुक्त भएपछि उनीहरूले भगवानको स्तुति गरेका थिए। भगवान स्तुतिबाट प्रसन्न हुनुभयो र उनीहरूलाई दिव्य देह दिनुभयो। उनीहरू पहिलेकै कुबेर पुत्र मणिग्रीव र नल कुँवर भए। भगवानले उनीहरूलाई भक्तको स्थान पनि दिनुभयो। त्यसपछि उनीहरू पनि भगवानलाई प्रणाम गरेर उत्तरतिर लागे। भगवानले ओखल अडाएर रुख ढाल्नु भएको शब्दले सबै वज्रवासीहरू आश्चर्यमा परे। नन्दले आएर डोरीको गाँठो फुकालिदिनुभयो। त्यस बेलामा उपनन्द नामका एकजना वृद्ध कृष्णप्रिय वज्रवासी आएर भने, गोकुलमा धेरै उत्पात हुन लागेको हुँदा अनिष्ट भइरहेको छ। बालकहरूको रक्षाको लागि यो ठाउँ छोडौँ र हाम्रा गाईसहित वृन्दावन जाउँ। उपनन्दको सुझाव अनुसार सबैले वृन्दावन बसाई सरे। त्यहाँ पनि श्रीकृष्णले विभिन्न लीलाहरू देखाउनुभयो। एकपटक भगवान श्रीकृष्ण बलरामलाई मार्न भनी वत्सासुर दैत्य बाछो बनेर बाछाका बथानमा पसेर कृष्णलाई आक्रमण गरो। कृष्णले बलरामलाई देखाउँदै पुच्छर समातेर घुमाई कपित्यको रुखमा पछारिदिनुभयो र मारिदिनुभयो। वत्सासुर मरेकोमा देवताहरूले पनि पुष्पवृष्टि गरे। केही कालपछि कृष्णहरू गाई बाछा चराउन जमुना किनारामा जाँदा त्यहाँ ढुकेर बकुला बनेर बसेको बकासुरले कृष्णसहित सबै गोपालहरूलाई निलिदियो। कृष्णले उसका तालु मुनि पुगेपछि पेटमा अग्नि उत्पन्न गरी तालु नै फुटाएर ओकल्न लगाउनुभयो र ओकलिएपछि पनि पुनः चुच्चाले आक्रमण गर्न लाग्दा मुख च्यातेर मारिदिनुभयो। भगवानले यस किसिमका अनगिन्ती लीलाहरू देखाउनुभयो। एकपटक भगवानले वनभोज खाने विचार लिनुभयो र वनमा आफ्ना साथीहरूसँग खेल्न थाल्नुभयो। खेल्दा खेल्दै केही टाढा पुग्नुभयो। यसैबीच कंसले पठाएको बकासुरको दाजु अघासुर आएर विशाल अजिङ्गर बनेर बस्यो। सारा वज्रकुमारहरू उसको ओडार जस्तो मुखमा पसे। भगवानले अघासुरलाई मार्दा साथीहरू पनि मर्ने भएकाले आफू पनि पेटमा पस्नुभयो र त्यसलाई मार्ने विचारले घाँटीमा बसेर आफ्नो जिउ फुलाउनुभयो। आ गरे पनि सास फेर्न नसकेर अघासुर मरो। अघासुरको पेटभित्र रहेका गोपालहरूलाई अमृत पिलाएर बचाउनुभयो र पेट चिरेर निकाल्नुभयो। कृष्णको काम देखेर सबै गोप गोपीहरूले आश्चर्य माने। एक वर्षपछि अघासुरको छाला सुकेको अघासुरको छालामा गोप गोपीहरूको खेल्ने ठाउँ भयो। यसैबीच परीक्षितले वर्ष दिन अघि भएको घटना आजै जस्तो गरी वर्णन गरेको कारण सुन्ने इच्छा व्यक्त गरे। पछि सुखदेवले यो सबै भगवानको मोहिनी माया हो भन्नुभयो। भगवान आफ्नो स्वरूपलाई यथावत रूपमा प्रदर्शन गराइदिनुहुन्थ्यो। यसै क्रममा भगवानले एक दिन वनभोज आयोजना गर्नुभयो। सबैजनाले खाएर रमाइलो गरिरहेको अवस्थामा गाई बाछा देखिएनन्। भगवान एक्कासी उठ्नुभयो। सबैजना गाई बाछा खोज्नतिर लागे। त्यसै बेलामा ब्रह्माले भगवानबाट अघासुरलाई मुक्त गरिदिएको महिमाको परीक्षा गर्ने विचार गर्नुभयो र सबै गाई बाछा खोज्न गएका गोपाल बालकहरूलाई पनि हेरेर ब्रह्मलोक लिएर जानुभयो। ब्रह्माको चाल बुझेका कृष्णले पनि ब्रह्मालाई आफ्नो शक्ति प्रदर्शन गर्ने अठोट गरी आफू नै सबै गाई बाछा र गोप बालक बनिदिनुभयो। एक वर्षसम्म पनि कृष्णले बाछा बारे कुनै टसमस गर्नु भएन। ब्रह्मालाई यो खेल स्वयं कृष्णकै हो भन्ने बोध भयो। ब्रह्मा स्वयं मोहित भएर कृष्णको अगाडि आउनुभयो र चरणमा पर्नुभयो। यो घटनाले गर्दा ब्रह्माले म नै संसारको सृष्टिकर्ता हुँ भन्ने घमण्ड छाडेर अश्रुधारा बगाउँदै स्तुति गर्न थाल्नुभयो।